नमस्कार। आज हामी नेपालको इतिहासमा एकजना निकै महत्त्वपूर्ण र भनौँ न प्रेरणादायी व्यक्तित्व सुशीला कार्कीको जीवनबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, उहाँको यात्रा त साँच्चै नै असाधारण छ।
एकदमै। उहाँ कसरी न्यायपालिकाको सर्वोच्च पदबाट देशकै पहिलो महिला प्रधानमन्त्री बन्नुभयो भन्ने त्यो अनौठो यात्रा छ नि, त्यसलाई आज खोतल्ने प्रयास गरौँ है त। हामीसँग भएका लेखहरू र जीवनीका अंशहरूलाई आधार बनाएर।
हुन्छ, त्यो निकै रोचक विषय हो।
हाम्रो आजको उद्देश्य चाहिँ उहाँको जीवनी सरस्वती भन्नु मात्र होइन, बरु उहाँको पारिवारिक पृष्ठभूमि कस्तो थियो, उहाँले न्यायपालिकामा के कस्तो योगदान दिनुभयो र खास गरी कुन राजनीतिक परिस्थिति थियो र उहाँको आफ्नो कस्तो गुणले चाहिँ उहाँलाई देशको कार्यकारी प्रमुखको त्यो जिम्मेवारीसम्म पुर्यायो, यस्तै भित्री कुराहरू केलाउने हो।
हो, त्यो सन्दर्भ बुझ्नु जरुरी छ।
सोच्नुहोस् त, एउटै व्यक्ति नेपालको पहिलो महिला प्रधान न्यायाधीश
अनि फेरि पहिलो महिला प्रधानमन्त्री पनि। अचम्म।
हो नि। यो संयोग मात्र त पक्कै होइन होला, यसको पछाडि केही कारणहरू, केही सन्दर्भहरू पक्कै छन्। ल आउनुहोस्, यही यात्रालाई अलि विस्तृतमा हेरौँ है त। सुरु गरौँ उहाँको बाल्यकाल र पढाइबाटै।
हुन्छ, त्यहीबाट सुरु गरौँ।
सुशीला कार्कीको जन्म त सन् 1952मा भएको रे, पूर्वी नेपालको एउटा सामान्य कृषक परिवारमा।
सामान्य पृष्ठभूमिबाट आउनुभएको।
अनि सुरुमा उहाँको रुचि चाहिँ खै स्रोतहरू हेर्दा कानुन वा राजनीतितिर थिएन रे, बरु शिक्षण पेसामा जान मन थियो रे उहाँलाई।
ए हो र? त्यो त झन् चाखलाग्दो कुरा भयो।
हो नि, तर पछि उहाँको शैक्षिक यात्राले अर्कै मोड लियो अनि निकै फराकिलो पनि बन्यो। उहाँले भारत जानुभएछ, बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा एमए गर्नुभयो।
बीएचयूबाट। त्यो त प्रतिष्ठित नै हो।
हो, त्यसपछि फेरि नेपाल फर्केर त्रिभुवन विश्वविद्यालय र अरू ठाउँबाट कानुनमा स्नातक मतलब एलएलबी पनि गर्नुभयो। कस्तो मिश्रित खालको शैक्षिक पृष्ठभूमि है।
हो, यो शैक्षिक मिश्रण सुरुमा शिक्षणमा रुचि अनि राजनीतिशास्त्रको अध्ययन र पछि गएर कानुनमा विशेषज्ञता, यो आफैमा महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने उहाँको बौद्धिक जिज्ञासा कति फराकिलो थियो, उहाँ कति बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। राजनीतिशास्त्रको ज्ञानले उहाँलाई राज्य, शक्ति, समाजका मुद्दाहरू बुझ्न एउटा सैद्धान्तिक आधार दियो होला, अनि कानुनको अध्ययनले त्यसलाई व्यवहारमा कसरी हेर्ने भन्ने दृष्टिकोण दियो।
हो नि।
अनि अर्को कुरा त्यो नबिर्सौँ, एउटा कृषक परिवारको पृष्ठभूमिबाट आउनुभएको होइन? त्यो जमानामा यति उच्च शिक्षा हासिल गर्नु, त्यो पनि विभिन्न विषयमा, त्यो सामान्य कुरा पक्कै थिएन। यसले उहाँको अठोट, सङ्घर्ष र ज्ञानप्रतिको लगावलाई प्रष्ट देखाउँछ जस्तो लाग्छ मलाई।
पक्कै पनि। यो विविधताले उहाँलाई पछि जटिल परिस्थितिहरू बुझ्न पक्कै मद्दत गर्यो होला नि है?
अवश्य नै। न्यायपालिका होस् वा पछि कार्यपालिका, दुवैतिर यो फराकिलो बुझाइ काम लाग्यो होला।
यही बलियो र भनौँ न विविध शैक्षिक आधारले गर्दा नै उहाँलाई पछि कानुन व्यवसाय हुँदै न्यायिक सेवामा प्रवेश गर्न सजिलो भयो होला।
बाटो खुल्यो।
उहाँले लामो समय वकालत पनि गर्नुभयो अनि पछि काठमाडौँमा सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा सेवा गर्ने अवसर पाउनुभयो। यो आफैमा एउटा ठूलो उपलब्धि थियो।
ओहो, त्यो बेलाको लागि त झन् ठूलो कुरा।
तर यहाँनिर कुरा साँच्चै ऐतिहासिक मोडमा पुग्छ। सन् 2016मा उहाँ नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त हुनुभयो।
हो, त्यो त इतिहास नै बन्यो।
यो केवल उहाँको व्यक्तिगत करियरको उचाइ मात्रै थिएन नि, यो त नेपालको इतिहासमै पहिलो पटक कुनै महिलाले न्यायपालिकाको त्यो सर्वोच्च पद सम्हालेको क्षण थियो।
एकदमै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसको ठूलो चर्चा भयो।
भयो नि।
अनि उहाँको त्यो प्रधान न्यायाधीशको कार्यकाल 2016देखि 2017सम्म त्यो केवल पहिलो महिला हुनुमा मात्रै सीमित रहेन नि, निकै स्मरणीय र प्रभावकारी पनि रह्यो भन्छन्।
हो र? के कुरामा बढी प्रभावकारी रह्यो त?
स्रोतहरूले विशेष जोड दिएको पक्ष चाहिँ भ्रष्टाचार विरुद्ध उहाँले देखाउनु भएको त्यो कडा अडान हो।
ए, त्यो त निकै सुनिन्थ्यो पनि।
हो, उहाँले पद र शक्तिको दुरुपयोगसँग जोडिएका केही महत्त्वपूर्ण अलि संवेदनशील मुद्दामै पनि भन्छन् नि, निष्पक्ष र दृढ अडान लिनुभयो रे।
यो कुरा निकै उल्लेख भएको पाइन्छ।
अँ अँ
यसले गर्दा उहाँको सार्वजनिक छवि त ह्वात्तै माथि उठ्यो। मान्छेहरूले उहाँलाई मतलब न्याय र निष्ठाको प्रतीक जस्तै गरेर हेर्न थाले।
यहाँनिर अलिकति रोकिएर कुरा गरौँ न। भ्रष्टाचार विरुद्ध अडान लिनुभयो त भनियो, तर के यसले उहाँको कार्यकाल सहज बनायो होला त? चुनौतीहरू त पक्कै थिए होला नि, होइन र?
त्यो त अवश्य नै। चुनौती त खै नआउने कुरै भएन नि। जब तपाईँ शक्तिशाली मान्छेहरू वा भनौँ न स्थापित संरचनाहरू विरुद्ध उभिनुहुन्छ, चुनौती त आइहाल्छ।
हो नि।
स्रोतहरूले ठ्याक्कै त्यस्ता चुनौतीबारे धेरै नखोत्ले पनि यस्तो अडान लिँदा न्यायपालिका भित्रैबाट पनि बाहिरबाट पनि अनेक किसिमका दबावहरू आउनु त स्वाभाविकै हो। र उहाँको कार्यकालको महत्त्व केमा छ भने उहाँले यी दबावहरूका बीचमा पनि त्यो न्यायिक स्वतन्त्रता र निष्ठा कायम राख्न प्रयास गर्नुभयो भन्ने कुरामा हो।
भनेपछि उहाँ पछि हट्नु भएन।
त्यस्तै देखिन्छ। अनि यो सांकेतिक रूपमा पनि निकै शक्तिशाली थियो। यस्तो समयमा जब सार्वजनिक संस्थाहरूप्रति मान्छेको विश्वास अलिक घट्दै गएको जस्तो महसुस हुन्थ्यो नि, त्यस्तो बेला न्यायपालिकाको नेतृत्वबाट यस्तो सन्देश आउनुले आम मानिसमा एउटा आशा जगाएको थियो।
हो।
अनि फेरि पहिलो महिला प्रधान न्यायाधीश हुनुको नाताले उहाँले लैङ्गिक समानताको मुद्दालाई पनि बल त पुर्याउनु भयो नै, तर उहाँको मुख्य पहिचान चाहिँ त्यही भ्रष्टाचार विरोधी अडान र न्यायिक निष्ठाको पक्षधरतामै बन्यो जस्तो लाग्छ।
उहाँको प्रधान न्यायाधीशको कार्यकाल सकियो। त्यसपछि नेपालको राजनैतिक अवस्थाले अलि फरक मोड लियो है।
हो, एकदमै।
स्रोतहरू हेर्दा 2025 सालतिर देश एक किसिमको राजनीतिक अस्थिरताबाट गुज्रिरहेको देखिन्छ।
त्यो बेला अलि उथलपुथल नै थियो।
खास गरी युवा पुस्तामा तत्कालीन सत्ता र राजनीतिक नेतृत्वप्रति गहिरो असन्तुष्टि थियो रे। भ्रष्टाचारका कुराहरू एकदमै चर्किरहेका थिए अनि व्यवस्थाप्रति नै वितृष्णा बढ्दै गएको थियो।
हो, त्यो माहौल थियो। जनआक्रोश बढ्दै थियो।
हो, यही राजनीतिक उथलपुथल र बढ्दो जनआक्रोशका बीचमा तत्कालीन सरकार र संसदबीच पनि द्वन्द्व बढ्यो, जसको परिणाम के भयो भने संसद विघटन हुन पुग्यो।
ए, संसद नै विघटन भयो।
यसले देशमा एक प्रकारको संवैधानिक र राजनीतिक सङ्कटको अवस्था आयो। नियमित चुनाव पनि हुन नसक्ने, पुरानो सरकारले पनि काम गर्न नसक्ने जस्तो भयो। यस्तो बेलामा एउटा अन्तरिम सरकार बनाउनु पर्ने संवैधानिक आवश्यकता देखियो।
हो, यो निकै जटिल परिस्थिति थियो। एकातिर संसद विघटन भएको छ, अर्कोतिर राजनीतिक दलहरू बीचमा एकदमै अविश्वासको वातावरण छ। यस्तो बेलामा एउटा यस्तो नेतृत्व चाहियो जो राजनीतिक दाउपेचभन्दा अलि माथि उठेको होस्, होइन, जसप्रति आम जनताको अलिकति भरोसा होस् र जसले निष्पक्ष चुनाव गराउन सक्छु भन्ने विश्वास दिलाउन सकोस्।
हो नि, तटस्थ खालको।
हो, त्यस्तै। यस्तो बेलामा प्राय के हुन्छ भने स्थापित संस्थाहरूबाट आएका अलि विवादरहित निष्ठावान छवि भएका मान्छेहरूतिर नजर जान्छ।
ए।
सुशीला कार्की भर्खरै मात्र प्रधान न्यायाधीश पदबाट अवकाश लिनुभएको थियो। उहाँको त्यो भ्रष्टाचार विरोधी छवि, न्यायपालिकामा देखाएको अडान, त्यो सबै ताजा नै थियो।
मान्छेको दिमागमा थियो त्यो।
हो, अनि उहाँ कुनै सक्रिय राजनीतिक दलसँग जोडिनु भएको पनि थिएन। यही पृष्ठभूमिले नै उहाँलाई अन्तरिम सरकारको नेतृत्वको लागि एक किसिमले भनौँ न सर्वस्वीकार्य उम्मेद्वारको रूपमा अगाडि ल्यायो।
त्यसो भए यो चाहिँ उहाँको त्यो न्यायिक पृष्ठभूमि र सार्वजनिक छविको प्रत्यक्ष नतिजा नै थियो भन्न मिल्छ।
धेरै हदसम्म हो। यसलाई अलि ठूलो परिप्रेक्ष्यमा हेर्दा यो घटनाले के देखाउँछ भने सङ्कटको समयमा समाजले कसरी निष्ठा र संस्थागत अनुभवलाई महत्त्व दिन्छ। राजनीतिक दलहरू पनि आफ्ना अडान भए पनि एउटा न्युट्रल वा तटस्थ व्यक्ति खोज्न बाध्य भए के, र सुशीला कार्कीको प्रोफाइल त्यो आवश्यकतासँग ठ्याक्कै मिल्यो।
भनेपछि उहाँको नियुक्ति व्यक्तिगत क्षमता मात्रै नभएर तत्कालीन राजनैतिक आवश्यकता पनि थियो।
हो, दुवैको उपज थियो, तर उहाँको व्यक्तिगत गुण, खास गरी उहाँले प्रधान न्यायाधीश हुँदा कमाएको त्यो प्रतिष्ठा नै त्यो सहमतिको मुख्य आधार बन्यो भन्न सकिन्छ।
र त्यसपछि आयो त्यो अभूतपूर्व क्षण, राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई नेपालको अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त गरियो।
हो, यो साँच्चै नै दुर्लभ परिदृश्य हो।
हो नि, न्यायपालिकाको सर्वोच्च पद सम्हालिसकेको व्यक्तिले देशको कार्यकारी प्रमुखको जिम्मेवारी लिनु, यो त खासै हुँदैन नि है।
यो एकदमै अनौठो र धेरै कोणबाट विश्लेषण गर्नुपर्ने विषय हो। पहिलो कुरा त यसले शक्ति पृथकीकरणको सिद्धान्तमाथि नै बहस ल्यायो।
हो, त्यो त आउने नै भयो।
सामान्यतया हामी के भन्छौँ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग र स्वतन्त्र हुनुपर्छ।
एकजना पूर्व प्रधान न्यायाधीशले सिधै कार्यपालिका प्रमुख बन्दा यी रेखाहरू कत्तिको धमिलिन्छन्, यो प्रश्न उठ्नु स्वाभाविक थियो।
तर त्यो त अन्तरिम अवधिको लागि मात्र थियो नि त है?
हो, अर्कोतिर हेर्दा त्यो नियुक्ति अन्तरिम अवधिका लागि मात्र थियो र त्यसको मुख्य उद्देश्य भनेको निष्पक्ष चुनाव गराउनु थियो। यस्तो विशेष परिस्थितिमा न्यायपालिकाको अनुभवले सरकार सञ्चालनमा निष्पक्षता ल्याउँछ, कानुनी प्रक्रियाको पालना हुन्छ, विधिको शासनप्रति प्रतिबद्धता देखिन्छ भन्ने तर्क पनि गरियो।
उहाँको न्यायपालिकाको अनुभवले प्रधानमन्त्रीको भूमिका खेल्न कतिको मद्दत गर्यो होला? स्रोतहरूले यसबारे केही भन्छन् कि?
स्रोतहरूले चाहिँ उहाँको त्यो छोटो प्रधानमन्त्रीत्वकालको विस्तृत विश्लेषण भन्दा पनि नियुक्तिको परिस्थिति र त्यसको महत्त्वमा बढी केन्द्रित गरेको देखिन्छ।
ए।
तर अनुमान गर्न सकिन्छ कि उहाँको त्यो लामो न्यायिक अनुभवले निर्णय प्रक्रियामा कानुनी पक्षलाई बढी ध्यान दिने, प्रक्रियागत शुद्धतामा जोड दिने, निष्पक्षता कायम राख्ने प्रयासमा पक्कै भूमिका खेल्यो होला।
हो, त्यो त होला।
एउटा न्यायाधीशले जसरी तथ्य र प्रमाण हेरेर निर्णय गर्छ, सायद त्यस्तै शैली कार्यपालिकामा पनि अपनाउने प्रयास भयो कि, यद्यपि कार्यपालिकाको प्रकृति त फेरि अलि फरक हुन्छ नि।
हो नि, त्यहाँ त राजनीतिक सम्झौता, तुरन्तै निर्णय लिनुपर्ने दबाव, कार्यान्वयनको चटारो, त्यो सबै हुन्छ।
एकदमै। त्यसैले यो संक्रमण उहाँका लागि पक्कै चुनौतीपूर्ण रह्यो होला। यसले फेरि त्यही महत्त्वपूर्ण प्रश्नलाई अगाडि ल्याउँछ, के फरक फरक क्षेत्रको पृष्ठभूमिले नेतृत्वको शैली र प्रभावकारितालाई साँच्चै फरक पार्छ त?
त्यसो भए यी सबै घटनाक्रम र विश्लेषणको सार के हो त? सुशीला कार्कीको यो लामो र बहुआयामिक यात्रालाई छोटकरीमा हेर्दा हामी के निष्कर्ष निकाल्न सक्छौँ?
के देखिन्छ त?
मेरो विचारमा पहिलो कुरा त यो यात्रा आफैमा असाधारण छ। पूर्वी नेपालको एउटा सामान्य गाउँबाट सुरु भएर देशको पहिलो महिला प्रधान न्यायाधीश अनि फेरि पहिलो महिला प्रधानमन्त्री बन्नु यो सानो कुरा हुँदै होइन।
हो, यो व्यक्तिगत लगनशीलताको पनि उदाहरण हो।
एकदमै। व्यक्तिगत लगनशीलता, शैक्षिक योग्यता र अवसरको महत्त्वलाई यसले देखाउँछ। दोस्रो, उहाँले लैङ्गिक पर्खालहरू तोड्नुभयो, जसले अरू धेरै महिलाहरूलाई सार्वजनिक जीवनमा आउन पक्कै प्रेरणा दियो।
त्यो पनि महत्त्वपूर्ण पक्ष हो।
र तेस्रो, जुन सायद सबैभन्दा बढी चर्चामा रह्यो, त्यो हो सार्वजनिक पदमा बस्दा निष्ठा देखाउने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने अडान।
म यसमा सहमत छु। सुशीला कार्कीको कथा केवल एक व्यक्तिको सफलताको कथा मात्रै होइन, यो त नेपाली समाज, राजनीति र न्याय प्रणालीकै एउटा आइना जस्तो पनि हो।
कसरी?
यसले के देखाउँछ भने समाजले कठिन परिस्थितिमा पनि निष्ठा र साहसलाई कति महत्त्व दिन्छ। उहाँको यात्राले महिलाको प्रतिनिधित्व र क्षमतामाथिको विश्वासलाई पनि बलियो बनाएको छ, त्यो त छँदैछ। तर सबैभन्दा महत्त्वपूर्ण सन्देश सायद यो हो कि सार्वजनिक जीवनमा निष्ठा, इमान्दारिता, साहस जस्ता गुणहरू अझै पनि कति महत्त्वपूर्ण छन्। यिनले व्यक्तिको पहिचान र प्रभाव स्थापित गर्न सक्छन्।
हो नि।
भ्रष्टाचार व्याप्त छ भनिने परिवेशमा उहाँले प्रधान न्यायाधीश हुँदा देखाउनु भएको त्यो अडानले कम्तीमा एउटा मानक स्थापित गर्ने प्रयास गर्यो जस्तो लाग्छ, जसको सान्दर्भिकता आज पनि उत्तिकै छ।
र उहाँको त्यो छोटो प्रधानमन्त्रीत्व काल।
त्यो छोटो रहे पनि त्यो नियुक्ति आफैले के देखायो भने संस्थागत निष्ठाको खोजी कति महत्त्वपूर्ण हुँदो रहेछ, विशेष गरी सङ्कटको बेलामा।
यो साँच्चै नै विचार गर्नुपर्ने यात्रा रहेछ। अब यो छलफलको अन्त्यतिर आइपुग्यौं। श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न होला?
सुशीला कार्कीको जस्तो, मतलब न्यायपालिकाको लामो र उच्च अनुभव भएको व्यक्तिले राजनैतिक अर्थात् कार्यपालिकाको नेतृत्व सम्हाल्दा त्यसले समग्र शासन प्रणालीमा कस्तो प्रभाव पार्ला?
यो महत्त्वपूर्ण प्रश्न हो।
के यसले नेतृत्वलाई अझ बढी जवाबदेही, अझ निष्पक्ष, अझ कानुनी दायरामा बाँध्न मद्दत गर्छ होला?
कि उल्टो असर पर्छ?
हो, वा यसले त्यो शक्ति पृथकीकरणको जुन नाजुक सन्तुलन छ त्यसलाई खलबल्याएर नयाँ किसिमको जटिलता वा खै स्वार्थको द्वन्द्व पो निम्त्याउने सम्भावना बढी हुन्छ कि?
यो बहसको विषय हो।
यस्ता नियुक्तिहरू विशेष परिस्थितिका लागि मात्र ठिक हुन् वा यसबाट केही स्थायी पाठ सिक्न सकिन्छ, यो विषयमा घोत्लिँदै गर्नुहोला।
हुन्छ, अर्को पटक फेरि भेटौँला।
हस्, अर्को पटक नयाँ विषय र स्रोतहरूका साथ फेरि भेट्नेछौँ। नमस्कार।
नमस्कार। यस्तै गहिरा नेपाली कथाहरूको लागि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।